नमस्कार सम्पूर्ण खेलप्रेमी नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू जो साउदी अरबमा रहनुभएका छन्, यहाँहरू सम्पूर्णलाई नमस्कार र हार्दिक स्वागत गर्न चाहन्छु। यहाँहरू सम्पूर्ण खेलप्रेमी दाजुभाइ तथा दिदीबहिनीहरूको लागि आगामी FIFA World Cup 2026 र एसिया कप 2027 को दोस्रो चरणको क्वालिफायर म्याचेस नेपाल भर्सेस UAE र नेपाल भर्सेस यमनको आगामी दिनमा जुन 6 र जुन 11मा हुन गइरहेको कार्यक्रमको बारेमा थोरै संक्षिप्त जानकारी लिएर म यहाँहरू समक्ष प्रस्तुत भइसकेको छु। र मसँग हुनुहुन्छ यसै कार्यक्रमका लागि नेपालबाट साउदी अरब आउनुभएका 23 मेम्बर स्क्वाडको टिम लगायत 11 विज्ञहरूको टोलीलाई म्यानेज गर्नुहुने टिम म्यानेजर उत्तम भण्डारीजी हुनुहुन्छ। उहाँलाई थोरै फ्रेममा राख्न चाहन्छु। नमस्कार, हार्दिक स्वागत छ साउदी अरबमा।
धन्यवाद, धन्यवाद।
सर्वप्रथम त कस्तो लागिरहेछ साउदी?
होइन, राम्रो लाग्यो। हामीले जुन एउटा खाडी मुलुकको रूपमा कल्पना जुन गर्छ एउटा आम नेपालीले आउनुभन्दा पहिला, त्योभन्दा धेरै फरक,
सोचेको साउदी र भोगेको साउदीमा 2 दिन बस्दाखेरि धेरै फरक त पक्कै पनि थाहा पाउनु महसुस हुनलाई टाइमै लाग्ला।
धेरै फरक, धेरै फरक, धेरै फरक, सफा विकसित।
तर पनि यसो हेर्दाखेरि जस्तो वेदरको हिसाबले हामी यहाँ कतिको कपअप गर्न सक्ने नसक्ने, अब यत्रो ठुलो टिमलाई म्यानेज गर्दै हुनुहुन्छ। मैले अघि पनि भनिहालेँ, हाम्रो 23 मेम्बर स्क्वाड प्लस 11 विज्ञहरूको टोली गरी 34 जनाको जम्बो टिम छ। यो हाम्रो एन्फाबाट अनाउन्स भए अनुसार होइन, हामीले पाएको जानकारी अनुसार यो जानकारी के कतिको सही विषय के छ त्यो पनि भनिदिनु होला। र साउदी अरबमा खेलाडीहरूलाई लिएर आउँदै गर्दाखेरि तपाईँले भोलि अब हुने खेलमा चाहिँ के कतिको प्रशिक्षण के कस्तो भइरहेको छ, तयारी के कस्तो छ र खेलाडीहरूलाई कतिको सहज महसुस भएको छ, छोटोमा यहाँले भोग्नु भएको कुराहरू भनिदिनु होला है त।
धन्यवाद। वास्तवमा हामी 2 जुन राति मध्यरातिको फ्लाइटमा आयौँ र रातिको फ्लाइट अभियसली अलिकता के हुन्छ भने एक रातको निन्द्राले कति अलिकति बिगार्छ भन्ने हाम्रो एउटा भनाइ छ। फेरि पनि हामीले त्यसलाई कभर अप गर्दैछौँ र भोलिको म्याचको लागि प्लेयरहरू लगभग तयारी अवस्थामा 6 जुनको म्याचको पहिलो गेमको युएईसँगको गेमको लागि तयार अवस्थामा भइसकेका छन्।
भोलि अर्थात् 6 जुन 2024।
र यसपालि हामीसँग युवा खेलाडीहरूको अलिक बाहुल्यता बढी छ, युवा जोस जाँगर छ। त्यसलाई कमान्ड गर्ने अनुभवी खेलाडीहरू क्याप्टेन किरण चेम्जोङ, रोहित चन्द, अनन्त थापा र खवास जस्ता खेलाडीहरू पनि हामीसँग छन् र आशा गरौँ हामी केही राम्रो नतिजा निकाल्न सक्छौँ भन्नेमा हामी आशावादी छौँ।
पक्कै पनि हजुर, पक्कै पनि नयाँको जोस र पुरानो अनुभवीहरूको अनुभवको कम्बिनेसन पक्कै पनि त्यसले रङ ल्याउँछ भन्ने हामीले पनि आशा गरेका छौँ। र हिजोको दिनमा भएका खेलहरू जस्तो कि एउटा कुरा म थोरै यहाँ के जोड्न चाहन्छु भने हाम्रो एन्फाले अनाउन्स गरे अनुसारले, अल नेपाल फुटबल एसोसिएसनले अनाउन्स गरे अनुसारले चाहिँ जुन तरिकाले हाम्रो यो गेम हुनुपर्ने हो त्यो चाहिँ दशरथ स्टेडियम काठमाडौँ नेपालमा हुनुपर्ने थियो। तर एसिया फुटबल कन्फेडरेसनले चाहिँ मिनिमम इन्फ्रास्ट्रक्चरहरू र केही सेक्युरिटीको रिजन देखाएर क्यान्सल गरेर त्यो गेम चाहिँ यहाँ साउदी अरबको दमाममा प्रिन्स मोहम्मद बिन फहद स्टेडियममा हुन गइरहेको छ। यसको बारेमा तपाईँ के भन्नुहुन्छ? के खालका ती मिनिमम रिक्वायरमेन्टहरू थिए जुन चाहिँ हाम्रो नेपालको दशरथ रङ्गशालाले पुरा गर्न सकेन जस्तो लाग्छ?
सबैभन्दा पहिला त फुटबलको इन्टरनेसनल, त्यो पनि वर्ल्ड कप क्वालिफाइङको गेम भनेको नेचुरल ग्राउन्डमा हुन्छ र नेचुरल ग्राउन्डको पिच चाहिँ वर्ल्ड कप क्वालिफाइङ खेल्नको लायकको ग्राउन्ड हुनुपर्छ, जुन चाहिँ पछिल्लो समयमा त्यसको समयमा मर्मत नहुँदा र त्योभन्दा अगाडि केही अरू खालका गतिविधि हुँदाखेरि त्यो ग्राउन्ड पूर्ण रूपमा यो क्वालिफाइङको लागि तयार हुने अवस्था नभए पछाडि एएफसीले त्यसलाई रिजेक्ट गर्यो, जुन सम्पूर्ण नेपाली खेलप्रेमी, अझ विशेष गरी फुटबल प्रेमी र हामी यो जुन वर्ल्ड कप क्वालिफाइङ खेल्दै गरेको टिमको लागि साह्रै दुःखको कुरा हो, दुर्भाग्यको कुरा हो।
हजुर, पक्कै पनि।
नेपालको आफ्नो देशमा हुने खेल्न पाउने अवसर र प्रत्यक्ष दर्शकले हेर्न पाउने अवसरबाट वञ्चित हुनु र एउटा अवसर गुम्नु भनेको यो राम्रो कुरा होइन। तर पनि के भने नहुनु भइसक्यो, अब आशावादी बनेर भोलिका दिनमा राम्रो होला भन्ने अपेक्षाका साथ हामी आगामी गेमको लागि तयार छौँ।
हजुर, यस्तो पनि हुन्छ, हरेक सिक्काको दुईटा पाटा भन्छन् होइन। अब आम नेपाली अब भन्नै पर्दाखेरि खाडीका विभिन्न देशहरूमा नेपालीहरू यत्रतत्र काम गरिरहनु भएको छ, नेपाली श्रमिक दाजुभाइ तथा दिदीबहिनीहरू। यो साउदी अरबको पनि यो पूर्वी क्षेत्र जुन चाहिँ दमामको स्टेडियममा, मैले अघि पनि भनिहालेँ, प्रिन्स मोहम्मद बिन फहद स्टेडियममा गेम हुन गइरहेको छ। यसको वरपर आसपास यो क्षेत्रमा पनि धेरै नेपालीहरू हुनुहुन्छ, तर ती नेपाली आम श्रमिक दाजुभाइ तथा खेलप्रेमी दिदीबहिनीहरूको लागि भने पक्कै पनि यो खुसीको र एउटा अवसरको कुरा पनि हो। र यसै कार्यक्रम मार्फत म व्यक्तिगत हिसाबमा पनि यहाँहरू सम्पूर्णलाई जोडिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु भोलि। र यो कुरा भनिरहँदा चाहिँ मैले के पनि गुनासो सुनेको छु भनेदेखि अहिले फेसबुकमा अथवा सामाजिक सञ्जालहरूमा विशेष गरी कलहरूमा पनि आइराखेका कुराहरू छन् होइन। अब टिकटको कुराहरू पनि छ, कसरी के कसरी म्यानेज गर्नुभएको छ, के छ, भोलिको लागि तयारी कस्तो छ, थोरै जानकारी गराइदिनुहोस् न।
तपाईँलाई विशेष धन्यवाद दिन चाहन्छु कि हामीलाई मैले राष्ट्रिय टिमको म्यानेजरको हैसियतले आफ्नो केही कुराहरू भन्ने अवसर पनि सञ्जाल मार्फत दिनुभएकोमा आभार व्यक्त गर्न चाहन्छु। म सम्पूर्ण साउदी अरेबियाको दम्माम र आसपास बस्नुहुने नेपाली दाजुभाइ दिदीबहिनीमा विशेष त यहाँहरूलाई एउटा अवसर पनि हो यो कि आफ्नो देशको राष्ट्रिय टोलीले विश्वकप क्वालिफाइङको दोस्रो चरणको क्वालिफायर्स म्याच युए विरुद्ध दम्माममा खेल्दैछ र यो अवसरलाई सदुपयोग गर्नुहुन र आफ्ना खेलाडीहरूलाई हौसला प्रदान गरिदिनु हुन यहाँहरू रङ्गशालासम्म आइदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छौँ। र एउटा हामीले यहाँको फुटबल एसोसिएसनसँग समन्वय गरेर भोलि रङ्गशालामा 5 नम्बर गेटबाट सबै नेपालीहरूलाई निशुल्क प्रवेशको व्यवस्था मिलाएका छौँ। यहाँहरूले आएर जुन एउटा हौसला प्रदान गरेर नेपाली खेलाडीहरूको मनोबल उच्च बनाइदिनु हुन अनुरोध गर्दै तपाईँहरूको महत्त्वपूर्ण उपस्थितिले एउटा नतिजामा पनि प्रभाव पार्न सक्ने एउटा राम्रो नतिजाको अपेक्षा गर्न सक्ने हुनाले यहाँहरूलाई हामी हार्दिकतापूर्वक विशेष रूपमा सबैको अपार उपस्थितिको लागि हार्दिक अनुरोध गर्दछौँ।
धेरै धेरै धन्यवाद यहाँको अनुरोधको लागि। र भोलि अर्थात् 6 जुन 2024 यहाँको लोकल टाइमिङ अनुसार रातिको 7 बजे र नेपालको टाइमिङ अनुसार 9:45 अर्थात् 9:45 बजे राति हुन गइरहेको छ। र यसै विषयमा, यसै सन्दर्भमा हामी नेपाली हौँ, कति धेरै दर्शकलाई फुटबल मन पनि पर्ला, कति आम नेपाली श्रमिक दाजुभाइ दिदीबहिनी जसलाई फुटबलप्रति इन्ट्रेस्टै नभए पनि नेपाली टिम एउटा नेसनल लेभलको प्लेयरहरू आउँदै गर्दाखेरि उहाँहरूलाई इन्करेज गर्ने हिसाबले पनि आइदिनु हुनको लागि उहाँले अनुरोध अघि गरिसक्नु भएको छ। र यति भन्दै गर्दाखेरि चाहिँ उहाँ एउटा टिम अर्गनाइजर पनि हुनुहुन्छ, एउटा टिम लिडर पनि हुनुहुन्छ। लिडरको हिसाबले हुँदै गर्दाखेरि यहाँ नेपालमा विदेशमा आएर पनि केही गर्छु नेपालीको लागि, मैले थोरै भए पनि टाइम निकालेर नेपाल र नेपालीको लागि मैले गर्न सक्ने काम गर्छु र डेलिभरी गर्छु भनेर हामीसँग अलरेडी सहजीकरण गर्नको लागि एउटा टिम लिडर जस्तो भएर काम गर्नुभएको एकदमै डाउन टु अर्थ पर्सनालिटी भन्न चाहन्छु म। एनआरएनए एनसिसी साउदी अरेबियाका अध्यक्ष पनि हुनुहुन्छ उहाँ। उहाँलाई पनि म फ्रेममा हार्दिक स्वागत गर्न चाहन्छु। यहाँलाई हार्दिक स्वागत छ, नमस्ते।
Thank you.
र यत्रो फुटबलको एउटा हामी सबै नेपालीको लागि एउटा विशेष अवसर पनि हो। यसले गर्दाखेरि हामी सबै नेपालीलाई जोड्छ पनि। यति भन्दै गर्दाखेरि चाहिँ फुटबललाई चाहिँ यहाँले चाहिँ अब यहाँ भोलि हुन गइरहेको फुटबलमा यहाँको भूमिका अथवा यहाँको नेपाली सरसमाजको भूमिका चाहिँ के कस्तो रहनेछ, यहाँले थोरै जानकारी गराइदिनुहोस् न।
सर्वप्रथम नेपालबाट पाल्नुभएको सम्पूर्ण खेलाडी टिमहरूलाई म हार्दिक स्वागत तथा हार्दिक धन्यवाद भन्न चाहन्छु। हामीसँग टिम म्यानेजर उत्तम भण्डारीजी हुनुहुन्छ र उहाँलाई यसरी प्रत्यक्ष रूपमा अगाडि देख्दाखेरि हाम्रो हौसला अझ बुलन्द भएको महसुस गरिरहेको छु। अब खेल बेसिकली के हुन्छ भन्दाखेरि अब पुरै एन्फाको नेपाली टिम साउदी आउँदै गर्दाखेरि यसले त्यहाँ भएका सम्पूर्ण नेपालीहरूलाई एक सिधा तौरमा यसले चाहिँ के भन्दाखेरि उमङ्ग उत्साहजनक स्थिति पैदा गरेको स्थिति हो। हामीहरू यहाँ श्रमिकको रूपमा आएका छौँ, तर हाम्रो नेपाली दाजुभाइहरूलाई यहाँ खेलाडीको रूपमा देख्न पाउँदाखेरि हामी पनि केही रहेछौँ जस्तो चाहिँ अनुभूति भएको छ।
हजुर
यसले यहाँ भएका सम्पूर्ण नेपालीलाई जोड्ने अवसर दिएको छ र हामी एयरपोर्टमा अस्ति जाँदा पनि सम्पूर्ण नेपालीको हैसियतमा हामीहरू नेपाली कम्युनिटीको रूपमा गयौँ, उहाँलाई स्वागत गऱ्यौँ, खादा ओढायौँ। हामीहरूलाई एकदम नयाँ किसिमको उत्साह सिर्जना भएको अवस्था हो।
हजुर हजुर, पक्कै पनि 3 जुन 2024 को दिन बिहान यहाँको टोलीलाई साउदी अरबमा स्वागत गर्न पाउँदाखेरि त्यसको एउटा हिस्सा म पनि हुन पाउँदाखेरि मैले पनि आफूले आफूलाई एकदमै आभारी भाग्यमानी ठानेको छु। र एउटा इतिहासलाई पनि बिर्सिन हुँदैन होइन, योभन्दा अगाडिका गेमहरू जस्तो हाम्रो युएईसँग भयो, यमनसँग 4 र 2 गोल रेस्पेक्टिभली हामीलाई ले पराजित गरेको पनि छ। र भर्खरै भएको गेमको कुरा गर्नुपर्दाखेरि बहराइनमा भएको गेममा पहिलो र दोस्रो चरणमा गरी 5 र 3 गोलले हामी पराजित भयौँ। त्यसबाट चाहिँ एउटा खेलाडीले अथवा तपाईँ एउटा टिम लिडर भएको नाताले चाहिँ के कस्तो कुराहरूमा हामी पछाडि रहेछौँ र ती कुराहरूलाई हामीले मनन गरेर तिनीहरूबाट हामी ओभरकम हुनको लागि चाहिँ हामीले के कस्तो पहल कदमी गऱ्यौँ र भोलिको लागि तयारी कस्तो रह्यो त, त्यो हिसाबले हेर्दाखेरि यहाँ चाहिँ कमी कमजोरी भएको थियो, अब यो चाहिँ यो हिसाबले चाहिँ हामी अगाडि बढ्छौँ है भन्ने खालको कुराहरूमा के कस्तो छ त यहाँको धारणा?
अब सर्वप्रथम त एउटा दुर्भाग्य जस्तो नै मान्नुपर्छ कि हामीसँग भएका राष्ट्रिय टिमका अनुभवी केही खेलाडीहरू जो अस्ट्रेलिया लगायतका विभिन्न देशमा आफ्नो भविष्य खोजेर जानुभयो, त्यसले गर्दा पनि राष्ट्रिय टिम अलिकता थोरै कमजोर जस्तो त भएको हो।
हजुर हजुर
फेरि पनि त्यसलाई दुःखबाट अगाडि त जानु नै छ र अहिले नयाँ युवाहरू युवा जोस जाँगरका साथ अघि पनि मैले भने तयार भएर आउनुभएको छ।
हजुर हजुर,
युवा जोस जाँगरको यो एउटा चाहिँ नि अर्को परीक्षामा मलाई लाग्छ अहिलेको टिम अगाडि बढ्नेछ, तर फेरि पनि के भने कुनै पनि कुरा खेल हो, हामीले ठुला ठुला देशहरूको पनि यस्तो खालको नतिजाहरू देखेका छौँ।
हारजित त पक्कै हुन्छ। हजुर, एकदम एकदम।
नतिजासँग भन्दाखेरि पनि हाम्रो पर्फर्मेन्स चाहिँ राम्रो हुन सकोस् भन्ने कुरामा हामी एकदमै सचेत छौँ, होसियार छौँ र खेलाडीहरूको पनि अबको चाहिँ एउटा प्रदर्शन राम्रो हुने क्रममा अगाडि बढ्यो भने नतिजा त भोलि पर्सि भएर आइहाल्छ भन्ने मलाई लाग्दछ।
हजुर, पक्कै पनि। धेरै धेरै धन्यवाद यहाँको समयको लागि। र तपाईँले नेपाली कम्युनिटी यहाँ एनआरएनए गैर आवासीय नेपाली सङ्घ राष्ट्रिय समन्वय परिषद साउदी अरबका अध्यक्ष हुनुहुन्छ उहाँ बलराम थापा। उहाँको अगाडि मैले एउटा कुरा के पनि भन्न चाहेँ भनेदेखि यत्रो ठुलो टिम लिएर आउनु भएको छ, नेपाली कम्युनिटीले चाहिँ के कतिको सहजीकरण गर्नु भएको छ र उहाँले भनेअनुसारले सहजीकरण पक्कै भएको छ कि केही न केही कमी कमजोरी यताबाट पनि भएको छ जस्तो लाग्छ नेपाली समुदायबाट, कृपया भनिदिनु होला।
होइन, यो त कमी कमजोरी होइन, जति धेरै धन्यवाद दिए पनि कम हुन्छ।
हजुर
हामी विदेशमा अर्को देश अर्को भूमिमा प्रतियोगिता खेल्न आइरहँदाखेरि एउटा के अपेक्षा राखिन्छ भन्दा हाम्रा खेलाडीहरू र जहाँ पनि खेलाडीको भनेको एउटा मनोबल उच्च बनाउने काम भनेको त्यहाँ उपस्थित दर्शकको रहन्छ।
हजुर, काम, हजुर
र फेरि पनि भोलि पनि हामीलाई के विश्वास छ भन्दा युनाइटेड अरब इमिरेट्सको टिमभन्दा नेपाली टिमको समर्थनमा बढी दर्शकको उपस्थिति हुन्छ भन्ने हामीलाई लाग्छ।
नेपाली नेपाली
र त्यो उपस्थिति किन कसरी हुन्छ भन्दा त्यसको जग, त्यसको आधार भनेको यही उहाँहरू जस्तै जस्तो अहिले नेपालको राजदूतावासदेखि लिएर नेपाली एनआरएनए सङ्घ संस्थाहरूदेखि लिएर यहाँ
नेपाली समुदाय, हजुर नेपाली समुदाय, भातृ सङ्गठनहरू,
फुटबलमा आबद्ध विभिन्न क्लब र त्यसका सक्रिय पदाधिकारीहरूदेखि लिएर सबै लागिरहनु भएको छ र एउटा माहौल बन्दैछ।
हजुर हजुर
त्यो माहौल बन्ने कुराले नै हामी असाध्यै उत्साहित छौँ। आदि बल हाम्रो त्यसमा, आदि हाम्रो एउटा चाहिँ नि
हजुर हजुर, आदि युद्ध चाहिँ त्यसरी जिते जस्तो महसुस भएको छ। हजुर हजुर
र त्यसको लागि यहाँहरूलाई धेरै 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 धन्यवाद, आभार व्यक्त गर्न चाहन्छु।
हजुर, हस्, धेरै धेरै धन्यवाद यहाँको समयको लागि। र साउदी अरबमा आउनु भएको छ, यो पक्कै पनि युएई र नेपाल दुवै देशको लागि चाहिँ एउटा न्युट्रल भेन्यू पनि भनेर भनिन्छ। न्युट्रल के मानेमा पनि छ भन्ने कुराहरू त यहाँलाई थाहा नै होला। थोरै एकदम छोटोमा भनिदिनु भएदेखि चाहिँ हाम्रो फुटबल प्रेमी दाजुभाइ दिदीबहिनीहरूलाई पनि यो बुझ्नलाई सजिलो हुन्थ्यो।
अब यो हाम्रो यो विश्वकप क्वालिफाइङ राउन्ड अन्तर्गत हुने कार्यक्रम खेलहरू भनेको होम एन्ड अवेको आधारमा हुन्छ।
हजुर हजुर
एउटा आफ्नो देशमा खेल्ने होमको रूपमा र अर्को विपक्षीको होममा गएर खेल्ने, अवेमा आफ्नो हाम्रो चाहिँ अवे हुन्छ।
हजुर, गएर खेल्ने। हजुर,
यो खेल चाहिँ काठमाडौँको दशरथ रङ्गशालामा हुनुपर्ने थियो, हुन सकेन। यसो सबै कुराहरू अघि हामीले गरिसक्यौँ।
विविध कारण गरिसक्यो। हजुर हजुर,
अब अहिले हामी यो न्युट्रल भेन्यूको रूपमा जब आफ्नो होममा गेम हुन सक्दैन त्यसपछि एउटा न्युट्रल भेन्यूमा गएर खेल्ने भन्ने हुन्छ। संयोगले यमन भन्ने देश हाम्रो यस पछाडिको 11 जुनमा खेल्ने म्याच यमनको पनि उसले न्युट्रल भेन्यूको रूपमा यही देश छानेको स्वीकारेको हुनाले हामीले पनि खेलाडीहरूलाई धेरै यो फ्लाइटको एउटा थकान र प्रेसर, त्यस पछाडि अर्को डेस्टिनेसन चेन्ज गर्दाखेरिको अर्को एउटा समस्याबाट सहज रूपमा चाहिँ नि अगाडि बढ्न सकियोस् र नेपालीहरूको उपस्थिति अलिक बढी कहाँ हुन सक्छ भन्ने हिसाबले हेर्दाखेरि साउदी अरेबिया चाहिँ त्यो हिसाबले पनि उपयुक्त भएको हुनाले यो भेन्यूलाई छानिएको हो र त्यही आशा गरे अनुसारको भोलि सबै कुराहरू उपलब्ध हुनेछ भन्नेमा हामी विश्वस्त छौँ।
यही देशलाई स्वीकारेको छ, छानेको छ। हजुर हजुर हजुर, त्यही त टिकटको कुराहरू मैले अघि नै क्लियर गरिसकेको छु। यहाँले भने जस्तै 5 नम्बर गेटबाट चाहिँ फ्री एन्ट्री रहेको हुनाले सम्पूर्ण नेपाली श्रमिक दाजुभाइ तथा दिदीबहिनीहरू जो साउदी अरबमालाई आफ्नो कर्मथलो बनाएर बसिराख्नु भएको छ, यहाँहरू सम्पूर्णलाई उहाँको तर्फबाट, हाम्रो टिम म्यानेजर हुनुहुन्छ, टिम लिडर, उहाँको तर्फबाट र उहाँ बलराम थापाज्यू एनआरएन एनसिसी अध्यक्षको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट पनि यहाँहरू सम्पूर्णलाई अनुरोध गर्न चाहन्छु। र भोलि हुने गेमको लागि यहाँको हाम्रो कोचलाई पनि मैले सम्झिनै पर्ने हुन्छ। उहाँ भिन्सेन्जो अल्बर्टो हुनुहुन्छ, इटालियन नागरिक। उहाँको गाइडेन्स, उहाँको कोच, उहाँको सुपरभिजनमा चाहिँ भोलि हुने हाम्रो खेलाडीहरूलाई थप उत्साह र उमङ्गको साथ प्रस्तुतिको लागि हार्दिक शुभकामना र यहाँको समयको लागि पनि धेरै धेरै धन्यवाद। व्यस्त समयको बाद पनि हामीलाई टाइम दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। मलाई पनि आफ्नो केही कुराहरू राख्ने अवसर र साउदी अरेबियामा भएका नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई एउटा केही कुराहरू सुनाउने एउटा अवसर जुटाइदिनु भयो र भोलिको खेल जुन नेपालको राष्ट्रिय फुटबल टिमले विश्वकप प्रतिस्पर्धा अन्तर्गत खेल्दैछ त्यसमा एउटा सबैलाई सचेत गर्ने, जानकारी दिने र उपस्थित हुन एउटा माहौल बनाउने एउटा जुन अवसर दिनुभयो त्यसको लागि यहाँलाई धन्यवाद भन्न चाहन्छु।
हजुर हस्, धेरै धेरै धन्यवाद। व्यस्त समयको बावजुद पनि आइदिनु भयो। यहाँले पनि आफ्नो समुदायको नेपाली कम्युनिटीलाई रिप्रेजेन्ट गर्दै यहाँ फुटबल भोलि हुन गइरहेको म्याचको लागि सहजीकरण गर्नुभएकोमा यहाँलाई पनि धेरै धेरै धन्यवाद र फेरि हामी सम्पूर्णको तर्फबाट all the best. Thank you.